केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो।
उहाँको स्वास्थ्य अवस्था त अब डाक्टरको केयरमा बस्नुपर्ने मानिसलाई हिरासतमा राखिएको छ, खास हस्पिटलमा राख्नुपर्ने हो, हिरासतमा राखिएको छ। ठिकै छ, तर उहाँ यतिसम्म चाहिँ भन्नुभएको छ कि म सत्यको पक्षमा लडेको हुँ, होइन, सत्यम विजय भव, सत्यले जहिले पनि विजयता लिन्छ, तपाईँहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन, म मर्दिनँ, म मरे पनि हजारौँ दुर्गा प्रसाईं जन्मिसकेको छ, यो मेरो आवाज मर्ने छैन। र नेपाल प्रहरीले कुनै कुराहरू चाहिँ छुटो मुद्दाहरू दायर गरेको छ, त्यो बिल्कुलै होइन। नेपालमै अरेस्ट गरेको भनेर लेखिएको छ, म नेपालमा अरेस्ट गरेको होइन। मैले ठ्याक्कै 24 घन्टा अगाडि फेसबुक लाइभमा भनेको थिएँ म चाहिँ सरेन्डर हुन्छु भनेर। मैले गुजरात प्रहरीमा सरेन्डर भएर गुजरात प्रहरी मार्फत नेपाल प्रहरीलाई बुझाएको हो। म आफ्नो ज्यान यदि नेपाल प्रहरीमा डाइरेक्ट जाने भए मलाई सुट एन्ड साइडको अर्डर थियो। स्ल्याङ चिप, यो चाहिँ के भन्छ नि, बोली अलिकति चिप्लेर रविलाई अन्तिम इच्छा सोधेको, यो चाहिँ खासै दुर्गा प्रसाईलाई निर्देशन थियो। त्यो हुँदाखेरि रविलाई झुकेर अन्तिम इच्छा के छ सोध्नुहोस् भनेको, खास दुर्गा प्रसाईलाई यो गर भन्ने आदेश थियो भनेर उहाँले भन्दाखेरि मलाई पनि मनमा चिसो लाग्यो कि एउटा स्वतन्त्र आवाज लिने व्यक्तिलाई डाइरेक्ट सुट एन्ड साइडको अर्डर हुँदो रहेछ यो देशमा।
दुर्गा प्रसाईले कस्तो कस्तो खालको मुद्दाहरू लगाइँदैछ, के छ?
अहिले दुर्गा प्रसाईलाई लगाएको मुद्दा राज्य विरुद्धको मुद्दा र एउटा चाहिँ तपाईँको सङ्गठित अपराध, ज्यान मार्ने कर्तव्य ज्यान र हुलदङ्गा जस्ता मुद्दाहरू लगाएको छ। त्यसलाई कुनै पनि आधारमा प्रमाण जुटाउने पनि छैन, किनभने दुर्गा प्रसाईले अब तस्बिर आफै बोल्छ, होइन, न त उहाँले गोली चलाएको, न त कसैलाई उहाँले ढुङ्गा आन आन भन्नुभएको छ, होइन, न त उहाँले त्यो विद्रोह गरेर रगतको आन्दोलन गर्छु र गोली चलाउँछु र मान्छे मार्छु भनेको छ। त्यो आधारमा केही पनि छैन। तर अब जबसम्म यो सरकार रहन्छ तबसम्म चाहिँ मैले तपाईँहरूलाई भनिसकेको थिएँ र धेरै पहिला तपाईँहरूको लोकप्रिय मिडिया मार्फत, तपाईँकै स्पेसल तपाईँको मिडिया मार्फत दुईजना व्यक्तिको मृत्यु अवश्य छ। मृत्यु भनेको चाहिँ जीवित मानिसलाई बोल्न दिँदैन र जीवित लास बनाउँछ भनेको आज ठ्याक्कै त्यो बनायो। उहाँले मलाई धन्यवाद पनि दिनुभयो, तपाईँले जुन भन्नुभएको थियो त्यो पुरा भयो। मैले त कल्पना पनि गरेको थिइनँ सरकार यतिसम्म रुष्ट हुन्छ एउटा स्वतन्त्र आवाज उठाउने र माटोको माग। मैले के अपराध गरेको थिएँ? एउटा ऋण तिर्न नसक्ने मानिसहरू झुन्डेर नमरुन्, होइन, उनीहरूको बाँच्ने अधिकारलाई सुनिश्चित गरौँ, होइन, यो देशको माटो को माग अनुसार यो राज्य चलोस्, यो देशमा भ्रष्टाचार नरहोस्, अपराधीहरू नरहोस्, यति मात्र मेरो चाहना हो। अपराधको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा बोल्दै चाहिँ अब मर्नुपर्ने यो देशमा हो त।
उहाँलाई चाहिँ 12 वर्ष कैद सजायको माग गरिएको छ अरे भन्ने कुरा हामीले सुन्नमा आएको छ। यो के हो सत्य तथ्य? तपाईँ त प्रत्यक्ष भेटेर पनि आउनुभएको छ, के भन्दै हुनुहुन्थ्यो उहाँले? यो यथार्थ यही नै हो?
हो, माग त्यो छ, अब माग्दैमा हुँदैन। हुन त मलाई पनि एकजना वरिष्ठ व्यक्तिले फोनै गर्नुभएको छ, यो फोन मसँग रेकर्डिङ पनि छ। फोनै गरेर 20 वर्षसम्म राजाको बारेमा नबोल, 20 वर्षसम्म तेरो मुख बन्द गरिदिन्छु, होइन भन्दा एकजना पत्रकार महाशयले त मलाई फोनै गरेर राजाको बारेमा नबोलै पनि भन्नुभयो, होइन, हेर्लासै भन्नुभयो भने विभिन्न ठाउँबाट धम्कीहरू आइराखेको छ भने अब इभन मेरो श्रीमतीले अब घरको चाबीसम्म बन्द गरेर मलाई घरबाट बाहिर जाने उससम्म दिएको छैन। यतिसम्म थ्रेट छ भने अन्य सर्वसाधारणलाई कतिसम्म थ्रेट होला, होइन भन्ने कुरा तपाईँ आफै बुझ्नुहोस्। तपाईँ
अब चाहिँ आज दुर्गा प्रसाईको यो कार्यक्रमहरू त यो रोकेको अवस्था छैन। आज पनि जनकपुरमा भव्य आन्दोलन पनि हुँदैछ त्यहाँ। अब दुर्गा प्रसाईले हिरासतभित्रैबाट एउटा यो जनआन्दोलनको नेतृत्व म गर्छु भन्ने जस्तो कुराहरू पनि गर्नुभएको छ। यो सम्भव चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
अफकोर्स त्यो सम्भव छ।
किनभने दुर्गा प्रसाईले हजारौँ दुर्गा प्रसाईं जन्माइसकेको छ, लाखौँ दुर्गा प्रसाईको प्रसाई भएर परिणत हुनेवाला छ भने यो माग दुर्गा प्रसाईको मात्रै होइन कि हिजो दुर्गा प्रसाईं एक्लो थियो भने आज दुर्गा प्रसाईं हजारौँ दुर्गा प्रसाईं छ र यो हुन्छ। यिनीहरूले नपत्याएको हो, यिनीहरूको अन्तिम सास जान बाँकी छ, त्यो अन्तिम सास जानको छरपटाइ हो। पत्रकार महाशय, तपाईँलाई देखाइहालौँ केही दृश्यहरू, त्यो भिजुअल पनि हालिदिनु भन्ने म विनम्र अनुरोध गर्दछु। हाम्रा प्रधानमन्त्रीले गरेका बुटोलमा गरेका प्रोग्राम, सिरामा गरेका प्रोग्राम होइन, पेट्रोल हालेर दिँदा पनि एउटा पत्रकारलाई त्यो दृश्य नखिच भनेर दिनु होइन, प्रधानमन्त्री स्वयं बोल्दा बोल्दा त्यहाँ एकजना मान्छे पनि नहुनु, मुसो पनि नहुनु होइन, त्यहाँ दुर्गा प्रसाईले एउटा आवाज गर्ने बित्तिकै लाखौँ भिड आउनु, त्यस पनि उहाँहरूको
यो जनताले विकल्प खोजेका छन् हैन, जनता विकल्प खोजिरहेका छन् र राज्य पक्ष चाहिँ यो जनतालाई
खोजिराखेको छ
भड्काउन खोजिरहेको छ। यो राज्यले जनताको समस्याको समाधान कसरी गर्नेतिर लाग्नुभन्दा पनि झनै केही प्रतिकार, राज्यप्रति प्रतिकार गरेका जनताहरूलाई चाहिँ उल्टै प्रतिकार गरिरहेको छ यो राज्यले। यो चाहिँ किन? अब चाहिँ यो देशको यो राजनीति कता जाँदैछ, कुन बाटोमा जाँदैछ? यो देशको मायाप्रतिको यो जुन यो राज्यको यो दमन हो कि यो जनताप्रतिको आक्रोश हो कि यो जनतालाई दबाउन खोजिएको हो कि के लाग्छ त तपाईँलाई?
हो, जनतालाई दबाउन खोजेको र उहाँहरूले जुन गरिरहेको भ्रष्टाचार होइन, मर्ने बेलामा हरियो बाँस भनेको हो होइन, उहाँहरूको अन्तिम सास जानको लागि हो। आज जो जो पनि यसको विपरीतमा छन् होइन, जनता आज यति ज्ञानी भइसकेका छन्, जनतालाई भ्रममा पारेर अब पनि हामी नै शासन गरेर यो राज्यलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउँछु भन्ने कुरा जनतालाई भ्रम दिएको हो, यो झुटो आश्वासन हो भन्ने कुरा होइन, सबै जनताले बुझिसकेका छन्। तपाईँले तपाईँको दृश्यले लामो समय तपाईँको पत्रकारिताको उसले तपाईँले देख्नुभएको छ होला, 10 वर्ष अगाडि को त्यही बुटोलमा भएको आमसभामा खुट्टा टेक्ने ठाउँ थिएन भने आज त्यही बुटोलमा आमसभा हुँदाखेरि एकजना मान्छे थिएन, झिङ्गा थिएन भन्दाखेरि तपाईँ आफै हेर्नुहोस्, माटोको माग के रहेछ, जनताको माग के रहेछ, पेट्रोल हालिदिएर मासु भात खिलाएर पनि छैनन् भने अब राज संस्थाको बारेमा आन्दोलनमा मानिसहरू भोक बोकै होइन, कहाँ कहाँबाट आफ्नै गाडी भाडातिर ऋण खोजेर आउने मानिसहरू देखियो भने यति मात्रै होइन पत्रकार महाशय, यहाँ हाम्रो धर्म संस्कृत मासिन लागेको छ।
सिरामा पनि त्यस्तै नै भयो।
तपाईँले हिजो मात्रै वीरगन्जमा भएको त्यो ठुलो एउटा धार्मिक लडाइँ हेर्नुहोस्, त्यो पवित्र हनुमान जयन्तीको दिन त्यो पूजा, हनुमानको पूजा भइराखेको बेलामा होइन, त्यो र्याली भइराखेको बेलामा एक किसिमको साङ्गठिक अपराधीहरू हुन्, त्यो मुस्लिम भन्न पनि मिल्दैन क्या। धर्मले कहिले पनि लडाइँ गर भन्दैन, ढुङ्गा मुढा गर्नु, कर्फ्यू लाग्नु, गराइयो गराइयो यो।
त्यहाँनिर लडाइँ भएन कि गराइयो त्यहाँनिर भनाइ हो।
यसमा भारत सरकार एकदमै सचेत हुनुपर्ने छ। अब पनि भारत सचेत भएन भने होइन, यो तीरले भारतलाई नै आतङ्क बनाउँदैछन् यी सरकारले। अहिलेका भएका गणतन्त्रले हाम्रा छिमेकमा भएको समुद्र एउटा सम्बन्ध थियो नि, त्यसलाई बिगारिराखेको छ। तपाईँको ठाउँ ठाउँमा नाका नाकामा अहिले टेररिस्टहरू पैदा गराइराखेको छ, विद्रोहीहरू।
अब ठिक छ, यो पार्टमा एकछिनमा हामी अर्को पार्टमा पनि दर्शकहरूलाई तपाईँको जुन भनाइहरू हामी राख्ने नै छौँ। अहिले पछिल्लो समय 15 गतेको आन्दोलनको कारणले केही व्यक्तिहरूलाई पक्राउ गरेको छ। रविन्द्र मिश्र, धवल शमशेर राणा, दुर्गा प्रसाईं लगायत धेरै 70-80 जनालाई नै पक्राउ गरेको छ भन्ने कुराहरू सुन्नमा आएको छ। अब के छ त? अब सरकारले अथवा यो राज्यले, यो सरकारले ती व्यक्तिहरूलाई थुन्दैमा अब राजा चाहने व्यक्तिहरू, राजा चाहियो भन्ने व्यक्तिहरू मौन बस्न सक्लान्?
कदापि कदापि मौन बस्दैनन्। धवल शमशेरको कुरा छोडिदिनु, रविन्द्र मिश्र जीवनभर एउटा स्वतन्त्रताको लागि फ्रिडम स्पेस दिएर बसेका मानिस र संसारले नै मानेका मानिस। यति मात्रै होइन, रविन्द्र मिश्र राजनीतिमा किन आयो? आज न्यु रोडमा तपाईँको 1 लाख रुपियाँ आनामा जग्गा पाउने बेलामा उहाँको तलबै 7 लाख थियो होइन। यस्ता व्यक्तिहरूलाई यी भ्रष्टाचारीहरूले कहिले पनि त्यो ठाउँमा नआओस् भन्नु खोज्छ, किनभने यिनीहरूलाई भ्रष्टाचार गर्नु छैन नि, यिनीहरू संसारबाट सम्मानित हो, यिनीहरूलाई प्रशस्त छ र यिनीहरूले पैसा के हो देखिसकेको छ भने यिनीहरूलाई त नेपाल र नेपाली बनाउनु छ। यस्ता व्यक्तिहरूलाई थुन्नु अनि धवल शमशेर रविन्द्र मिश्रहरूलाई यो अभियोग लगाउनु, तपाईँको एउटा स्टेजमा गएको व्यक्ति, एउटा कार्यक्रममा स्टेजमा गएको व्यक्ति न त उहाँहरूले ढुङ्गामुढा गरेको छ, न त उनीहरूले कुनै त्यो समुदायलाई भड्काएको छ, न त हान भनेको छ, होइन। उहाँहरूले कार्यक्रम गरिराखेको अवस्थामा त्यहाँ असुर ग्यास हान्नेको छ, होइन, तिदर बिदर गरेको छ। कतिसम्म राज्यप्रति माया नरहेछ र राज्यप्रति सम्मान नरहेछ भन्ने कुरा प्रष्ट हुन्छ कि नेसनल एन्थम राष्ट्रिय गाना बजिराखेको बेलामा होइन त्यहाँ असुर ग्यास प्रहार गर्नु, अन्त द्वन्द्व त राज्य आफैले सुरुवात गरेको हो। त्यसैले यसको सम्पूर्ण जिम्मेवारी राज्य आफैले लिनुपर्छ। र राज्यले किन यति ठुलो काण्डमा एउटा पत्रकार महोदय, एउटा स्वतन्त्र, एउटा देशको चौथो अङ्ग जस्ता व्यक्तिको मृत्यु भएको छ, स्वतन्त्र छानबिन किन गरिँदैन? र नेपाली काङ्ग्रेस जस्तो प्रजातन्त्रको लागि सदैव लडिराख्ने मान्छे आज यही सरकारमा बसेर किन यति घृणित हुँदैछ क्या? लाज लाग्नुपर्ने नेपाली काङ्ग्रेसलाई, लाज लाग्नुपर्ने, नैतिकता छ भने आज नै सरकारबाट बाहिर हुनुपर्ने।
होइन, यो 15 गतिको आन्दोलनमा जुन दृश्य देख्यौँ हामी, यो सामाजिक सञ्जालमा एकदम सर्पष्ट छ र केही विज्ञ व्यक्तिहरू पनि भनिरहेका छन् कि यो सरकारको नै घुसपैठ हो, यो सरकारको नै यो आन्दोलनलाई बिथोल्नलाई अग्रिम तयारी गरेको थियो भनेर भनेका थिए र पछिल्लो समय सामाजिक सञ्जालमा पनि त्यत्तिकै नै आइरहेको छ। तर राज्य पक्षले ती आन्दोलनका नेतृत्वकर्ताहरूलाई मात्रै पक्राउ गर्ने, तर राज्य पक्षलाई चाहिँ कुनै केही पनि छैन, ऊ पानीमाथिको ओभानो बनिरहेको छ। प्रहरीले पनि एउटा दिएको विज्ञप्ति हामीले सुन्यौँ, राम्रैसँग सुन्यौँ त्यहाँनिर है, जुन असुर ग्यास, जुन डेट एक्सपायर असुर ग्यास छ, हामीले डेट एक्सपायर असुर ग्यास हानेकै छैनौँ भन्ने जस्ता अभिव्यक्तिहरू है, जुन अर्को त्यो गृहमन्त्रीको त्यो एउटा अभिव्यक्ति पनि सुन्यौँ हामीले।
फोका त्यो कहाँबाट आयो त?
यो अलिकति लज्जास्पद भएन र यो अलिकति दम्ब क्या, यो हाम्रै हो, यो पार्टीभन्दा पनि यिनीहरू त माथि नै उठेर यिनीहरूले एउटा दम्ब गरिरहेका छन्।
हो
यो जनता चुप लाएर बस्नेवाला छन्।
हो, छैनन् छैनन्, जनता कदापि चुप लाग्नेवाला छैनन्। जनताले अहिलेसम्म चुप लागेको, अब हेर्नुहोस् है, भोलि 1 गते छ नि, सबैले विचार गरोस् यो कुरा। नयाँ वर्षको राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट एउटा नयाँ वर्षको शुभकामना र वक्तव्य आउँदैछ। त्यो वक्तव्य के कस्तो आउने होला भनेर यिनीहरूको निन्द्रा लागेको छ, निन्द्रा हराम भएर छरपटेर कराइराखेका छन् यिनीहरू।
अब राज्यले अब ती व्यक्तिहरूलाई, जुन व्यक्तिहरूलाई पक्राउ गरेको छ है, जनताहरू सडकमा अझै पनि ओर्लिरहेका छन्, राजा हो देश बचाऊ भनिरहेका छन्। उता बुटोलतिर पनि हामीले त्यस्तै नै देख्छौँ, यता पूर्व पश्चिम जताततै आम जनताहरू सडकमै छन्। यो व्यवस्था विरुद्ध हामी सन्तुष्टि छैनन् जनताहरू, होइन? अब भनिसके पछाडि यिनीहरूलाई अथवा दबाब त जनताले त्यत्तिकै नै दिइरहेका छन्, तर लाज पचाएरै सरकार बोलिरहेको हुन्छ ठाउँ ठाउँमा। अब पनि जनताले कतिन्जेलसम्म विश्वास गरिदिने र जनता यसरी नै लागि परेका छन्। तपाईँलाई चाहिँ के लाग्छ त अब यो आन्दोलनले, यो तपाईँको संयुक्त
मोर्चा, हजुर
आन्दोलनको एउटा मोर्चा पनि सङ्गठन गरिएको छ, अब यो आन्दोलनले निरन्तरता पाउने नपाउने अथवा फेरि पुनः राजाको माग सहित जनताहरू सडकमा ओर्लिने सम्भावना के छ? कहिलेसम्म फेरि 14, 15 गते अथवा 25 गते जस्तो हामीले त्यो मास देख्न पाउँछौँ?
धन्यवाद तपाईँको प्रश्नको लागि। समय चक्र हुन्छ, समय बलिवान हुन्छ, होइन। ठ्याक्कै वैशाख 1 गते यो महिना अत्यन्तै खरो र शुभ र अशुभ दुवै छ। राज्य पक्षलाई अत्यन्तै अशुभ छ, किनकि यो वैशाख महिनाभित्र अचम्मको छ, सायद यो धेरै वर्षपछि यो आयो होला, 5वटा सोमबार, 5वटा मङ्गलबार र 5वटा बुधबार एकै वैशाख महिनामा छ। त्यो भनेको राज्यका राज्य व्यवस्थाकहरूलाई हेर्नुहोस्, सम्भवतः यो महिनाभित्रमा यो सरकार ढल्छ, यो महिनाभित्रमा यो सरकार ढल्छ, जुन चाहिँ शास्त्र र भौगोलविदका शास्त्रहरूले भनिराखेको छ भने त्यसरी नै सरकारको कुमति, जनतामाथिको दबाब, जनतालाई गर्ने हेर्ने दृष्टि र हेर्नुहोस् धर्मप्रतिको के अरे त्यो एउटा प्रहार, होइन, स्वतन्त्र हिँडिराखेको व्यक्तिहरूलाई गोली हान्ने यस्ता उसले अब यो सरकारको धेरै ऊ छैन र यिनीहरू झन् झन् जनतालाई बलियो हुने र एकीकृत हुने मौका दिइराखेको छ सरकारले। अब धेरै छैन होइन। अब भ्यागुता सर्पको मुखमा पर्दा पनि आ गरिराखेको हुन्छ कि, त्यो मात्र गरिराखेको यिनीहरूको अब छैन।
अहिले संयुक्त जनमोर्चाको आन्दोलनको नेतृत्व चाहिँ जजमान गुरुङले गर्दै हुनुहुन्छ होइन त?
यस यस
के छ, तपाईँ पनि त एउटा आवाज, आफ्नो आवाज बुलन्द गर्दै आएको व्यक्ति हो र कुनै कुनै ठाउँमा हामीले संलग्नता पनि देखेका थियौँ। तपाईँलाई केही व्यक्तिहरूलाई पक्राउ गरिसके पछाडिको तपाईँको यो अलिकति पछाडि पनि हट्नु भएको हो कि तपाईँको अलिकति बोलीमा पनि अलिकति केही अथवा कन्ट्रोल भनौँ केही अलिकति कमी देखेका छौँ हामीले, जुन तपाईँको आवाजहरू जनताले चाहेका थिए, सुन्न मन पराउँथे, अलिकति त्यसमा पनि कमी हुँदै गएको छ नि तपाईँको पनि।
होइन होइन हो, यो एकदमै 100% तपाईँले राइट कुरा मलाई सोधिहाल्नुभयो र आज मनका कुरा तपाईँलाई भन्दैछु। मेरा आवाजहरूले, म त जीवित छु तर प्रत्येक दिन मेरा छोरा नाति मेरा श्रीमतीहरूलाई रोइराखेका छन् र मेरो छोरालाई सम्म थ्रेट दिइराखेको छ, तेरो बाउलाई, विदेशमा भएका छोरा र बुहारीलाई सम्म थ्रेट आइरहेको, तेरो बाउलाई सम्झा। त्यसैले म बाध्य भएर म यो राज्यसँग डराएर राज्यले मलाई थुन्ला अथवा मलाई गोली हान्ला मलाई मार्ला भन्ने होइन कि, तर म जीवित हुँदा हुँदै जीवित लास मेरो छोराछोरीलाई किन बनाऊ भनेर अलिकति एक कदम तल आएको हुँ। तर के त्यो भन्दैमा यो होइन कि जहिले पनि सिंहले शिकार गर्नुभन्दा अगाडि एक स्टेप पछाडि हट्छ। त्यसरी नै केही समयको लागि म मौन बसेको हुँ। यो यथार्थ सत्य हो।
एउटा यो संयुक्त जनमोर्चाले 21 गते वैशाख 21 गतेसम्मको लागि चाहिँ एउटा राज्यलाई अल्टिमेटम पनि दिएको छ भन्ने कुरा सुन्नमा आयो, यथार्थ हो?
हो, यथार्थ हो पनि। यदि यी व्यक्तिहरूलाई छोडेन भने र सम्पूर्णको मुद्दा फिर्ता लिएन भने, इभन दुर्गा प्रसाई सहितको मुद्दा फिर्ता लिएन भने आगो लाग्नेछ र यिनीहरूलाई जसरी हसिनालाई लखटे थिए त्यसरी नै जनताले लखट्नेछ। त्यसैले मौका छ सुध्र, अब अहिले पनि सुध्रिने मौका छ। यो सरकारलाई डिजर्भ गरेर जनताले चाहेको के हो भनेर गरिदियो भने एउटा एक्सपिरियन्स छ भन्नुहुन्छ होइन, म मल्टी ट्यालेन्टेड हुनुहुन्छ भने क्रोधको राज्य रगतको लडाइँले हेर्नुहोस्, गोलीले संसारमा कुनै पनि व्यवस्था बदलेको छैन। इभन तपाईँको दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध, द्वन्द्वकालमा पनि एउटा वार्ताबाटै टुङ्गेको छ भने यो वार्ता र समझदारीमा जाउँ। यसरी जनताले आवाज उठायो भन्दैमा गोली हानेर मार्नु भनेको होइन, भोलि स्वयं आफै त्यो रगतमा राज्य आतङ्क भनेको स्वयं आफूले आफूलाई आगो लाउनु हो क्या।
राज्य आतङ्क।
जसरी रावणले हनुमानलाई पुच्छरमा आगो लगाएँ भने नि लङ्का आफैले जलायो क्या, त्यसरी नै ठ्याक्कै अहिलेको प्रधानमन्त्रीले आफ्नो सरकार आफ्नो एमाले पार्टीलाई आफूले नै जलाइराखेको छ, आफूले नै जलाइराखेको छ। हेर्नुहोस्, यति मात्र होइन कि सबै ठाउँमा भर्ती केन्द्रमा आफ्नो सालो, आफ्नो भाइ, आफ्नो भतिजा, अब हुँदा हुँदा गभर्नरसम्म होइन उहाँले परिपूर्ति गर्नुभयो।
अब जस्तै यो हाम्रो देशमा बङ्गलादेशको जस्तो अवस्था नहोला भन्न सकिने अवस्था छैन होइन त?
आउँछ नआउला भन्ने सकिन्न होइन कि आउँछ, आएरै देखाउँछ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। आजसम्म जति पनि तपाईँहरूको क्यामेरामा, तपाईँहरूको मिडियामा मैले भविष्यवाणी गरेको छु त्यो यथार्थ सत्य पनि भएको छ, यो पनि सत्य हुन्छ। यो यदि राज्यले बुद्धि पुऱ्याएन भने बङ्गलादेशको स्थिति हुन्छ। त्यसैले अहिले नै स्वविवेक कायम गरौँ, आफू पनि बाँचौँ र जनतालाई पनि बाँच्ने मौका दिउँ। यति नै भन्न चाहन्छु म राज्यलाई।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो एउटा राजाबाट अब केही अर्को एउटा विज्ञप्ति आउँदैछ भनेर भन्दै हुनुहुन्थ्यो। हुन त राजा अहिलेसम्म एउटा केही पनि बोलेको अवस्था त छैन होइन? कहिले आउँदैछ त अर्को विज्ञप्ति? थोरै खुलाइदिनुहोस्।
नयाँ वर्षमा भोलि नै आउँदैछ, सुनिहाल्नु होला र जनताले ध्यान दिएर हेर्नु होला के के विज्ञप्ति आउँछ।
नयाँ वर्षमा।
तपाईँको क्यामेरा मार्फत म भन्दैछु। जब राजाको एउटा विज्ञप्ति आउँछ त्यहाँबाट देख्छन् क्या यिनीहरूले असली फिल्म के हो भनेर क्या। असली फिल्म त अब देख्नेवाला छन्। नसुते हुन्छ, नसोचे हुन्छ, ख्याल ख्याल नगरे हुन्छ। हेर्नुहोस् असली फिल्म आउँदैछ।
फेरि राजाले फेरि एउटा विज्ञप्ति दिइसके पछाडि अब यो जनमास रोकिनेवाला छैन। पहिला एउटा सानो एउटा विज्ञप्ति दिँदैमा यतिसम्म मचियो देशमा,
सही सानो एउटा विज्ञप्तिले भयो भने अब आउने विज्ञप्तिले के होला आफै त्यसको तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न।
जानकारी भया।
जानकारी भए, जानकारी छैन भने जानकारी भए, सपना हराम नगर होइन, अहिले नै बुद्धिले स्वविवेकले काम गर। अन्तिम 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 घडी हो, अन्तिम घडी हो, अन्तिम घडी हो। त्यसैले नेपाली काङ्ग्रेस जस्तो एउटा ठुलो र पुरानो पार्टीले स्वविवेक राख्नुपर्छ यो बेलामा जनताको माग।
अब होइन, काङ्ग्रेस त अहिले मौन छ, काङ्ग्रेस बोलेको अवस्था छैन।
होइन होइन, अब हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, काङ्ग्रेस यदि जीवित
शेखर कोइरालाले एउटा राजा चाहेका छन्।
होइन होइन, त्यति मात्रै होइन, तपाईँको केही व्यक्ति काङ्ग्रेसमा 10% व्यक्ति मात्रै छन् जो चाहिँ राज संस्थाको विपरीत छन्, अरू सबै चाहिँ राज संस्था चाहिन्छ यो देशमा, यो देशको माटोको माग हो भन्ने त उहाँहरूको माग छ र रहन्छ पनि। यो गणेशमानको भनाइ थियो, यो बिपीको भनाइ थियो र कृष्णप्रसाद भट्टराईले त जब यो गणतन्त्रमा गयो, राज संस्थाको विरुद्धमा गयो, तबदेखि उहाँ चाहिँ मौन बसेर पार्टी नै छोडिदिनु भएको यो यथार्थ जानकारी छ भने भारतका एउटा प्रधानमन्त्री चन्द्रशेखरले भनेको थियो जब तपाईँहरू राज संस्थालाई छोड्नुहुन्छ तब नेपाली काङ्ग्रेस चाहिँ पतन हुन्छ भनेको थियो। यदि यो विचारलाई नेपाली काङ्ग्रेसले जीवितै राखेर राज संस्थापट्टिको सोच राखेन भने नेपाली काङ्ग्रेस पनि पतन हुन्छ, अबको आउनेमा जिरो हो।
अन्तिममा जाँदा जाँदै यो चाहिँ के भनाइ छ भने एउटा अहिले पछिल्लो समयको यो माहौल हेर्दा यो चाहेको इन्डियाले नै हो। इन्डियाले चाहिँ नेपाललाई हिन्दू राज्य सहितको राष्ट्र संस्था ल्याउनै चाहेको छ, इन्डियाबाटै परिचालित छ। इन्डियाले 1 ल्याउँछ, 2 ल्याउँछ, 3 ल्याउँछ, चाहे जतिसुकै 17,000ले नै यो गणतन्त्र ल्याउँदा 17,000ले किन मर्न नपरोस्, 17,000ले किन ज्यान गुमाउनु नपरोस्, तर कुनै हालतमा पनि हिन्दू राज्य सहितको राष्ट्र संस्था नेपालमा बनाउँछ इन्डियाले भनेर भन्छन्। के हो यो सत्य त यही हो
होइन होइन, इन्डियाले बनाउँछन्, इन्डियाले बनाइदिएमा नेपाल बन्ने होइन, होइन होइन होइन, त्यो सुन्नुहोस् सुन्नुहोस्,
होइन? अहिलेसम्म त त्यही छ, त्यही नै छ नि देशको हविगत त्यही नै। प्रचण्डकै मुखबाट हामीले सुन्यौँ, देख्नु भएन? प्रचण्डले के बनाएका थिए? म प्रधानमन्त्री हुनलाई इन्डियामा यतिसम्म दौडधुप गर्ने फलानु व्यक्ति भनेर प्रत्यक्ष आफ्नै उसमा होइन।
हो सही हो, सही हो, सही हो, सही भन्नुभयो। इन्डियाले मन्दिर खोजिराखेको छ, किनभने इन्डियामा पनि 80% भन्दा बढी व्यक्तिहरू हिन्दू छन् र उहाँहरूलाई थाहा छ यो एउटा पवित्र भूमि हो, यहाँ देवी देवताको वास गर्ने ठाउँ हो र उहाँहरूको धर्मस्थल हो, नेपाल भनेको धर्मस्थल हो। यो धर्मस्थललाई जीवित राख्न खोजेको यो सही हो, तर इन्डियाले नै ल्याउँछ भन्ने होइन क्या। अहिले त विश्वले,
तर इन्डियाले नल्याए पनि इन्डियाले चाहेको छ भनेर यसरी बुझौँ होइन त।
अनि इन्डियाले मात्रै होइन संसारले चाहेको छ, किनभने नि यिनीहरूको एक एउटा धारमा बस्ने यिनीहरूको विवेक छैन क्या, जतापट्टि हावा आयो त्यतैपट्टि ढल्किने छन् क्या यी पार्टी भनेको। राजा भनेको राजा हुन्, राजाले जे कुरा बोल्छन् त्यो कार्यान्वयन पनि गर्थे क्या होइन। यिनीहरूको पञ्चशील नीति, प्रष्ट नीति स्पष्ट छैन। त्यसले गर्दाखेरि यो कसैले पनि कुनै पनि देशले, छिमेकी देश लगायत विदेशका देशहरूले पनि नेपाललाई भरपर्दो राजनीतिज्ञहरू नभएका कारणले गर्दाखेरि राज संस्था नेपालमा भयो भने एउटा भरपर्दो राजनीतिज्ञ हुन्छ र विश्वासले हामीले पनि नेपालप्रति केही कामहरू गर्न सक्छौँ भन्ने कुरा उहाँहरूलाई स्पष्ट भएका कारण इभन अमेरिकाको ट्रम्पले त भनिहाल्नुभयो भ्रष्ट corrupted country, what I need to talk भनेर भनिसक्यो। I feel shame to say corrupted government of Nepal भनेर भनिसक्यो। उहाँलाई लाज लाग्छ अरे क्या त्यो मुखबाट भन्दा पनि।
अब जाँदा जाँदै भोलि राजाबाट त हामीले एउटा विज्ञप्ति सुन्नेछौँ, नयाँ वर्षमा शुभकामना सहितको एउटा विज्ञप्ति आउँदैछ भोलि होइन?
हजुर,
अब जस्तै पछिल्लो समय परेका पक्राउ परेका व्यक्तिहरूको लागि केही बोल्नुहुन्छ कि बोल्नु हुँदैन होला त?
उहाँले
जुन दुर्गा प्रसाईं, रविन्द्र मिश्र, हाम्रो धौल शमशेर राणा जस्ता व्यक्तिहरूको बारेमा बोल्नुहुन्छ कि बोल्नु हुँदैन?
ठ्याक्कै उहाँको विज्ञप्ति अब अहिले नै पढेर त नसुनौँ होइन। उहाँले समग्रमा त्यो मानिसहरूलाई छोड त भन्नुहुन्न होइन, तर न्यायिक हुनु पर्यो होइन, न्यायको शासन हुनु पर्यो, न्यायिक छानबिन गर्नु पर्यो भनेर उहाँले अवश्य भन्नुहुन्छ। र जनताको माग र देशको माग के हो त्यही अनुसार राज्य चल्नु पर्यो, त्यसरी चलाऊ त्यो अवश्य भन्नुहुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद, हजुरको व्यस्तताका साथ पनि यहाँ आइदिनु भयो।